नमस्कार, जय श्री राधे। गोर्खाहरूको महान चाड तिहारको सबैलाई शुभकामना। र यो भिडियो चाहिँ तिहारको बेलामै बनाइएछ, तर विशेष तिहारसँग कुनै सम्पर्क राखेर बनाएको भिडियो होइन। आजको भिडियो चाहिँ हो जुन लाइट पोल्युसन भनौँ या प्रकाश प्रदूषण भन्न हामी सक्छौँ, यसमाथि मैले बनाएको छु। र मानव सभ्यताको विकाससँगै विज्ञान र प्रविधिले पनि हाम्रो जीवनशैलीलाई अत्यन्त सहज र गतिशील बनाइदिएको छ। अन्धकारलाई हटाएर संसारलाई उज्यालो बनाउने शक्तिशाली आविष्कार हो आर्टिफिसियल लाइट। म अहिले राति भिडियो बनाउँदैछु, रातिको 9:15 भएको छ र यो समयमा भयङ्कर राति छ, तर किनभने औँसी छेउमा छ र राति अँध्यारो कस्तो हुन्छ हामीलाई थाहा छ। तर म यो 9:15 जुन भिडियो बनाउँदैछु यति उज्यालोमा बसेर बनाउँदैछु, यही हो आर्टिफिसियल लाइट, कृत्रिम प्रकाश हामी भन्न सक्छौँ। तर यही सुविधा अहिले वातावरण प्रदूषणको अर्को एउटा रूप भएको छ, प्रकाश प्रदूषण हामी भन्न सक्छौँ, जसलाई यसले बहुत गम्भीर प्रभावहरू आज पारिरहेको छ। विशेष गाउँघरमा त्यति नभए पनि ठुला ठुला सहरहरूमा यसले बहुत ठुलो प्रभाव पारेको हामीहरूले देख्न पाएका छौँ। विशेष त प्रकाश प्रदूषण के हो त, के हो यो लाइट पोल्युसन भनेर हामी कसलाई भन्न सक्छौँ, त्यसको बारेमा अलिकति बुझौँ। प्रकाश प्रदूषण भन्नाले आवश्यकताभन्दा बढी, आवश्यक जति हो त्योभन्दा बढी वा गलत दिशामा उत्सर्जित कृत्रिम प्रकाशलाई हामी भन्न सक्छौँ, जसले प्राकृतिक अन्धकार र वातावरणीय सन्तुलनमा बाधा पुर्याउँछ। जसरी हावा, पानी र ध्वनि शब्द प्रदूषणले हाम्रो स्वास्थ्य र प्रकृतिमा असर पार्छ, त्यसै गरी यो प्रकाशको अनावश्यक प्रयोगले पनि हाम्रो शरीर, विभिन्न वन्यजन्तुहरू, वनस्पति र पृथ्वीको जुन प्रणाली छ एउटा, त्यसमा गहिरो असर पारिरहेको छ। यसमा जस्तै एउटा विशेष प्रकार एउटा म भन्न चाहन्छु, स्काई ग्लो पनि भनिन्छ। सहरको जुन सहर, विशेष सहर, ठुल्ठुला सहरहरूको म कुरा गर्छु, जसको वरिपरि आकाशमा उज्यालो फैलिनाले के हुँदैछ भन्दाखेरि ताराहरू देखिँदैनन्। सहरका मान्छेले तारा देख्न साह्रो पर्छ, किनभने लाइट यति हुन्छ राति पनि राति हो जस्तो अनुभव हुँदैन, जसले गर्दाखेरि सहरमा तारा देख्न मुस्किल पर्छ र यसले रातिको आकाश पनि धुम्म र उज्यालो देखिरहेको हुन्छ। यसले बहुत ठुलो असर पारिरहेको छ। जुन अत्याधिक तेज जुन उज्यालो छ, जसले आँखामा निकै असर गरिरहेको छ, त्यो हामीहरूलाई थाहा पनि छ। अलिक धेरै उज्यालो झनक्क अँध्यारोबाट निस्केर उज्यालोमा पुग्दाखेरि आँखालाई कस्तो असर गर्छ। घाममै पनि त्यस्तो हुन्छ भने जुन राति सुतेर हामी जब सट्ट लाइट बाल्छौँ त्यति बेला पनि हामीहरूलाई लाइटले त्यसले आँखालाई झप्पै एकखेप बन्द गरिदिन्छ, बहुत बिस्तारै खोल्नुपर्ने हुन्छ, हाम्रो त्यो खाले स्थिति हुन्छ र त्यसले हाम्रो आँखालाई धेरै साह्रो पारिरहेको छ। अर्को कुरा के छ भने आवश्यक नभएको स्थानमा जुन प्रकाश पस्नु होइन, जस्तै छिमेकीको कुनै घर वा हामी सुतिरहेका हुन्छौँ, खिड्की कोही बेला खुला हुन्छ, उज्यालो आएर हाम्रो रुममा पर्छ, ती खाले उज्यालोले पनि हाम्रो उस स्वास्थ्यमा पनि असर परिरहेको हुन्छ। लाइट ट्रेसपास पनि भन्छ यसलाई। र अव्यवस्थित रूपमा राखिएका धेरै लाइटहरू, बत्तीहरू जसले वातावरणलाई भ्रमित र असहज बनाउँछ, क्लटर पनि हामी भन्न सक्छौँ यसलाई। र यी कुराहरू छन् जसले मानव शरीरको जुन बायोलोजिकल एउटा क्लक भनौँ, दिन रातको प्राकृतिक चक्रमा निर्भर हुन्छ, जैविक घडी हामी भन्न सक्छौँ, त्यसलाई धेरै रूपमा प्रभाव गरिरहेको हुन्छ यो कृत्रिम प्रकाशले।
किनभने राति पनि दिउँसो जत्तिकै भइरहेको हुन्छ। विशेष गरी सहरमा, गाउँघरमा यो अझै पनि त्यत्रो असरदार भएको छैन, त्यही पनि यसले असर त गर्दैछ। निद्राको समस्या जुन मानुषको शरीरमा हुन्छ, स्लिप डिसअर्डर हामी भन्छौँ, किनभने रातिको बत्तीको उज्यालोले लामो समय बस्दा, मतलब त्यो उज्यालोमा लामो समय बस्दा हामी साइन्टिफिक उसमा वा जुन चिकित्सा शास्त्रमा होस् कतै होस् भन्न सकिन्छ, मेलाटोनिन हार्मोनको उत्पादन घट्छ। यो हार्मोन शरीरलाई आराम र निद्रा दिनका लागि आवश्यक हुन्छ र वातावरण र मानसिक तनाव पनि हुन्छ, थकान हुन्छ, शरीरले विश्राम नपाउँदा मनोवैज्ञानिक असन्तुलन र जुन एउटा चिडचिडापन भनिन्छ त्यो आउने गर्दछ। यसले क्यान्सर, मुटुको रोगहरू पनि बढाउने सम्भावनाहरू हुन्छ। धेरै अनुसन्धानहरूले यो कुराहरू भनेका छन्। यो मैले गुगलमा पनि खोजेर हेरेको थिएँ। केवल मान्छेलाई मात्र होइन, यसले चराचुरुङ्गीलाई धेरै ठुलो असर गरिरहेको छ। धेरै चराहरू दिशा पहिचानका लागि तारा र चन्द्रमाको प्रकाशलाई प्रयोग गर्ने गर्छन्, तर जब आकाश नै कृत्रिम उज्यालोले भरिएको हुन्छ, कृत्रिम उज्यालोले आकाशलाई उज्यालो बनाइरहेको हुन्छ, त्यो समयमा चराचुरुङ्गीहरू दिशा भ्रमित हुन्छन्, बिल्डिङमा गएर ठोक्किन्छन् वा केहीमा ठोक्किन्छन्, जसले ती चराचुरुङ्गीहरूलाई धेरै असर गरिरहेको छ। समुद्री प्राणीहरूलाई पनि यसले असर गरिरहेको छ, किनभने हामीहरू पढ्न पाउँछौँ समुद्री कछुवाहरू जुन अन्डा फुटे पछाडि चन्द्रमाको प्रकाश पछ्याउँदै समुद्रमा पुग्छन्, तर यो कृत्रिम प्रकाश जुन समुद्रको तटको छेउमा पनि धेरै उज्यालो आजभोलि छेउमा त्यो बिचमा गएर बस्ने, त्यहाँ फुर्ती गर्ने चलनहरू छ। राति पनि मान्छेहरू बस्छन्, जसले त्यहाँ उज्यालो धेरै हुन्छ, त्यसले तिनीहरूलाई भ्रममा पार्छ र मृत्युको कारण पनि बनिरहेको हुन्छ। धेरै बोट बिरुवाहरू यस्ता पनि छन् जुन चाहिँ दिन र रातको आधारमा फुल्ने गर्छन् वा झर्छन्, तर यो कृत्रिम उज्यालोले गर्दाखेरि तिनीहरूको पनि जैविक प्रक्रिया अव्यवस्थित भइरहेको हामी देख्न पाइरहेका छौँ। यी कुराहरू छन्। वातावरणमा पनि यसले बहुत ठुलो असर गरिरहेको हुन्छ। अनावश्यक बत्ती बाल्दा विद्युत खपत र कार्बन उत्सर्जन बढ्छ, यी कुराहरू छन्। र अब मूल कुरो छ समाधान के हो त, हामी के गर्न सक्छौँ त? समाधानका उपायहरूमा हामी विशेष गरी अहिले त प्राय चलनै छ एलइडी वा कम भोल्टेजका बत्तीहरू बाल्ने प्रचलन, जुन हामी घरमा गरि नै रहेका छौँ, त्यो गर्न सक्छौँ। बत्तीलाई सही दिशामा हामी मोड्न सक्छौँ। विशेष गरी आकाशतर्फ फर्काएर बत्ती नबालेर हामी तलपट्टि बत्ती बालेको राम्रो, किनभने आकाशतर्फ अनावश्यक रूपमा प्रकाश दियो भने त्यसले चराचुरुङ्गीहरूलाई बहुत ठुलो असर गरिरहेको हुन्छ। र आजभोलि जागरुकता पनि निकै सब फैलाउँदैछन्, त्यही पनि असर भइरहेको छ। अनावश्यक रूपमा बत्तीहरू हामी बालेर छोडिदिन्छौँ, त्यो बन्द गर्दा राम्रो हुन्छ। र सरकारले पनि निश्चय यी सब कुराहरूमा ध्यान दिन जरुरी छ। धेरै विश्वमा वा भारतमा पनि आजभोलि कोही कोही बेला धरित्री घन्टा भन्दै विभिन्न तरिकाले 1 घन्टाका लागि वा 15 मिनटका लागि लाइट बन्द गर्ने चलनहरू छ सबैतिर। त्यसले पनि धेरै चेतना ल्याइरहेको छ। अर्को कुरा, हामीहरूलाई जुन निन्द्रामा असर हुन्छ, हामी राति उठ्दाखेरि झट्ट लाइट बालेर उठ्छौँ, त्यसमा चाहिँ मैले कतै पढ्न पाएको थिएँ, राति उठ्दाखेरि त्यही भएर सुत्ने ठाउँमाखेरि विशेष गरी 0 भोल्टका बल्बहरू जुन हुन्छन्, एकदम कम्ती प्रकाशका बल्बहरू बालेर राखेको राम्रो। त्यो कम्ती प्रकाशको लाइटले आँखालाई असर गर्दैन। त्यो कुराहरू हामीले राति उठ्दा बाहिर जाँदाखेरि हामीलाई दिशा वा दिशा पिसाब गर्न निस्किँदाखेरि हामी एकदम लाइट बालेर उज्यालोमा हिँड्ने गर्छौँ। त्यसले फेरि आएर निदाउन हामीहरूलाई धेरै साह्रो पर्छ, निद्रै लाग्दैन एकखेप उठेर बाहिर गएर आइसके पछाडि। र यसको कारण चाहिँ त्यो लाइट हुन्छ। लाइटमा हामी गएर जब हाम्रो आँखालाई त्यो लाइट भेट्छ, एकदम उज्यालो भेट्छ, तब हाम्रो मनले वा हाम्रो आँखाले सम्झिन्छ मस्तिष्कले सम्झिन्छ बिहान भयो, उज्यालो भयो, र त्यो हिसाबले शरीरले क्रिया गर्न सुरु गरिरहेको हुन्छ र फेरि सुत्दाखेरि हामीहरूलाई निदाउन साह्रो पर्छ। र यी धेरै कुराहरू छन् जुन हामीहरूले बुझ्न जरुरी छ। तर यो एकदम तिहारको बेलामा भयो, तिहारलाई लिएर बनाएको चाहिँ होइन। हामी तिहारमा पूर्ति गर्छौँ, यो वर्ष दिनमा एक खेप यसरी पूर्ति गर्दा त्यस्तो कुनै असर हुँदैन। तर वर्षैभरि लाइटले गर्न सक्ने असरहरू मैले यहाँ भन्दैछु। यो भिडियो अलिकति लामो भयो, तर निश्चित रूपमा केही जानकारी मैले दिन सकेको छु भन्ने मलाई आशा छ। प्रकाश मानव सभ्यताको प्रतीक हो, तर जब यही प्रकाश नियन्त्रण बिना फैलिन्छ त्यसले अन्धकारभन्दा पनि ठुलो समस्या ल्याउँछ। प्रकाश प्रदूषण केवल वैज्ञानिक वा वातावरणीय विषय होइन, यो हाम्रो स्वास्थ्य, प्रकृति, संस्कार र अस्तित्वसँग जोडिएको समस्या हो। हामीहरूले साना साना काम गऱ्यौँ भने यो जुन प्रकाश प्रदूषण छ यसलाई हामीहरूले रोक्न सक्छौँ। र विशेष गरी गाउँघरमा हामी प्रयास गरौँ सहरको जस्तो परिवेश कहिले नआओस्। र सानो चेतनाका लागि यो एउटा भिडियो बनाएँ, राम्रो लाग्यो भने सेयर गरिदिनु होला, साथीहरूलाई पनि भन्नुहोला, सुनाउनुहोला। धन्यवाद, नमस्कार।